नमस्ते। आज मैले सुशासन अर्थात् गुड गभर्नेन्स र यसको आधुनिक अवधारणा, आधारभूत पक्षहरू, उपादेयता र चुनौती विषयमा एउटा भिडियो बनाएको छु। तपाईहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। अब सुरु गरौँ सुशासनको अवधारणाबाट। सुशासन आधुनिक शासन व्यवस्थाको महत्त्वपूर्ण आधारस्तम्भ हो, जसले पारदर्शिता, उत्तरदायित्व, समावेशिता, कानुनी शासन र प्रभावकारी सार्वजनिक सेवा प्रवाहलाई समेट्दछ भनेर हामी यसलाई परिभाषित गर्न सक्छौँ। यो कुनै पनि देश वा संस्थाको दिगो विकास, स्थायित्व र जनकल्याण सुनिश्चित गर्ने माध्यम हो भनेर हामी सुशासनलाई भन्न सक्छौँ। त्यसै गरेर जनताको अधिकतम हितका लागि शासन व्यवस्थालाई परिचालन गर्ने, उपयोग गर्ने वा प्रवर्धन गर्ने विधि, पद्धति वा तरिका नै सुशासन हो। शासन सञ्चालनमा भूमिका खेल्न सक्ने निकाय वा अङ्गहरूले आफ्नो उत्तरदायित्व निर्वाह गरी जनताको सुख र सुविधाका लागि पहल वा प्रयत्न गर्ने कार्यलाई पनि सुशासनको रूपमा लिन सकिन्छ। देशमा उपलब्ध साधन स्रोतको उच्चतम उपयोग गर्दै जनमुखी, परिणाममुखी, इमान्दार र कर्तव्यपरायण भई राज्य प्रणालीको सञ्चालन गर्ने परिपाटीलाई सुशासन भनिन्छ। युएनले सुशासनलाई कसरी परिभाषित गरेको छ भन्दा युएनले सुशासनलाई सार्वजनिक प्रशासनको गुणस्तर सुधार गर्ने एउटा महत्त्वपूर्ण साधनको रूपमा लिएको छ। त्यसै गरेर वर्ल्ड ब्याङ्कले पनि सुशासनलाई कुनै पनि देशको आर्थिक विकास, राजनैतिक स्थायित्व र सामाजिक न्याय र न्याय सुनिश्चित गर्ने आधारभूत तत्त्व मानेको छ। त्यसै गरेर सुशासनका आधारभूत पक्षहरू के हुन् त भन्दा एउटा चाहिँ पहिलो भनेको त फर्स्ट एन्ड फरमोस्ट के हो त भने रुल अफ ल अर्थात् कानुनी शासन। यसै सबै कानुनी दायराभित्र रहनुपर्छ। स्वतन्त्र न्यायपालिका, मानवाधिकारको संरक्षण र निष्पक्ष कानुनी प्रक्रिया आवश्यक छ भनेर कानुनी शासनलाई एउटा आधारभूत पक्षको रूपमा लिन सकिन्छ। त्यसै गरेर दोस्रो नम्बरमा छ पारदर्शिता अर्थात् ट्रान्सप्यारेन्सी। यसमा चाहिँ के हुन्छ भने सरकारी नीति, बजेट व्यवस्थापन, नीति निर्माण प्रक्रियामा खुलापन हुनुपर्छ। सूचना प्रविधिको उचित प्रयोग गरी नागरिकहरूलाई जानकारी प्रदान गर्नुपर्छ। त्यसै गरेर ग नम्बरमा हेर्न सक्छौँ उत्तरदायित्व अर्थात् अकाउन्टेबिलिटी। यसमा के हुन्छ भन्दा सरकार, प्रशासन र सार्वजनिक संस्थाहरू आफ्नो कार्यका लागि जनता र सरकारवाला पक्षहरू समक्ष उत्तरदायी हुनुपर्छ। त्यसै गरेर हामी घमा हेर्न सक्छौँ सहभागितामूलक शासन, पार्टिसिपेटिङ अथवा पार्टिसिपेटरी गभर्नेन्स। यसमा के हुन्छ भन्दा नागरिकको शासन प्रक्रियामा सक्रिय सहभागिता हुनुपर्दछ। निर्णय प्रक्रियामा सबै समुदायको प्रतिनिधित्व सुनिश्चित हुनुपर्दछ। त्यसै गरेर ङमा छ प्रभावकारिता र कार्यक्षमता अथवा इफेक्टिभनेस एन्ड एफिसियन्सी। सरकार र सार्वजनिक संस्थाहरूले उपलब्ध स्रोत साधनको उचित प्रयोग गरी प्रभावकारी सेवा प्रवाह गर्नुपर्दछ। त्यसै गरेर न्यूनतम खर्चमा उच्चतम नतिजा प्राप्त गर्ने रणनीति अपनाउनु पर्दछ। त्यसै गरी चमा हेर्न सक्छौँ समानता र समावेशिता, इक्विटी एन्ड इन्क्लुसिभनेस। यसमा के हुन्छ भन्दा सामाजिक, आर्थिक तथा सांस्कृतिक रूपमा एउटा चाहिँ विभेदित समूहहरूको सहभागिता र एउटा समान हक सुनिश्चित हुनुपर्दछ। त्यसै गरी छमा छ भ्रष्टाचार मुक्त प्रशासन, करप्सन फ्री एडमिनिस्ट्रेसन। यसमा के हुन्छ भन्दा भ्रष्टाचार न्यूनीकरणका लागि कडा कानुनी व्यवस्था आवश्यक छ। यसरी हामी सुशासनका आधारभूत पक्षहरूमा कानुनी शासन, पारदर्शिता, उत्तरदायित्व, सहभागितामूलक शासन, प्रभावकारिता र कार्यक्षमता, समानता र समावेशिता, भ्रष्टाचारमुक्त प्रशासनलाई लिन सक्छौँ। यिनलाई चाहिँ सुशासनका आधार स्तम्भको रूपमा पनि हामी प्रस्तुत गर्न सक्छौँ। त्यसै गरेर सुशासनको उपादेयता के छ, सुशासनको महत्त्व के छ त भन्दा सुशासनले राज्यको स्थायित्व, दिगो विकास र नागरिकको जीवनस्तर सुधार गर्ने महत्त्वपूर्ण भूमिका खेल्दछ। यसरी बुझ्न सक्छौँ। त्यसै गरेर हामी कमा हेरौँ, आर्थिक समृद्धिको लागि सुशासनको उपादेयता छ, सुशासनको महत्त्व छ।
यसले आर्थिक समृद्धि कसरी ल्याउँछ भन्दा सुशासन भएका देशहरूमा लगानीको वातावरण अनुकूल हुन्छ भने कर प्रणाली पारदर्शी भएमा आर्थिक स्रोतहरूको अधिकतम प्रयोग पनि हुन्छ। यसरी हामी चाहिँ के हुन्छ त भन्दा आर्थिक समृद्धिमा पनि सुशासनको उपादेयता देख्न सक्छौँ। त्यसै गरेर लोकतन्त्रको सुदृढीकरण, यसमा के हुन्छ, नागरिकहरूको सहभागिता बढेर, हेर्नुहोस् है, यो लोकतन्त्रको सुदृढीकरणमा के हुन्छ भन्दा नागरिकहरूको सहभागिता बढेर राजनैतिक स्थायित्व कायम हुने गर्दछ भने त्यसै गरेर मानव अधिकार, अभिव्यक्ति स्वतन्त्रता र कानुनी शासनको एउटा चाहिँ प्रवर्धन पनि हुने गर्दछ। त्यसै गरी अर्को छ सामाजिक न्याय र समानता। सबै वर्गका नागरिकलाई समान अवसर प्रदान गर्न पनि यो सुशासनको महत्त्वपूर्ण भूमिका रहन्छ। शिक्षा, स्वास्थ्य र रोजगारीमा समान पहुँच प्राप्तिका लागि पनि सुशासनको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसै गरेर भ्रष्टाचार न्यूनीकरण, पारदर्शी प्रणालीले अनियमितता नियन्त्रण गर्न मद्दत गर्दछ, सार्वजनिक सेवा प्रवाहमा इमान्दारिता र विश्वसनीयता कायम गर्दछ। त्यसै गरेर ङमा छ दिगो विकास र वातावरण संरक्षणमा पनि सुशासनको महत्त्वपूर्ण भूमिका रहन्छ। दिगो विकास कसरी हुन्छ त, वातावरण संरक्षण कसरी हुन्छ भन्दा प्राकृतिक स्रोत साधनको दीर्घकालीन संरक्षण सम्भव हुन्छ। वातावरण मैत्री नीति निर्माण गरी जलवायु परिवर्तन न्यूनीकरण हुन्छ। यसरी सुशासनको उपादेयतालाई हामी प्रस्तुत गर्न सक्दछौँ। अब त्यसै गरेर सुशासनका चुनौतीहरू के छन् त भन्दा एउटा भ्रष्टाचार र अनियमिततालाई न्यूनीकरण गर्नु ठुलो चुनौती हो। त्यसकारण भ्रष्टाचार र अनियमितता, कमजोर संस्थागत संरचना, हैन, जस्तो कानुनी कार्यान्वयन कमजोर हुनु, समन्वयको अभाव हुनु, यी चाहिँ कमजोर एउटा चाहिँ संस्थागत संरचनाको रूपमा हेर्न सक्छौँ। त्यसै गरेर अस्थिर राजनीति नीति कार्यान्वयनमा समस्या छ, दलहरूबीच सहकार्यको अभाव छ, हैन, सीमित स्रोत साधन, अब दक्ष जनशक्ति र आधुनिक प्रविधिको पनि अभाव देखिन्छ, नागरिक सचेतना र सचेतनाको अभाव छ, नागरिकहरू आफ्नो अधिकार र कर्तव्यप्रति अनभिज्ञ छन्, सरकारलाई एउटा उत्तरदायी बनाउन सक्रिय नागरिक समाजको अभाव छ। त्यसै गरेर सुशासनको कमजोर अनुगमन भएको छ, प्रभावकारी अनुगमन प्रणाली नै छैन, नहुनु, नीति कार्यान्वयनमा राजनैतिक हस्तक्षेप बढी देखिन्छ। त्यसै गरेर पारदर्शिता र उत्तरदायित्वको अभाव चाहिँ हामी देख्न सक्छौँ। अब त्यसो भए नेपालमा सुशासन प्रवर्धनका लागि गरिएका एउटा चाहिँ व्यवस्थाहरू, प्रयासहरू के हुन् त भन्दा नेपालको वर्तमान संविधानलाई हेरौँ। एउटा चाहिँ वर्तमान संविधानमा पनि के छ भन्दा नि सार्वभौम सत्ता र एउटा राजकीय सत्ता नेपाली जनतामा निहित छ। एउटा प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, मानव अधिकार, मौलिक अधिकार, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, बालिक मताधिकार, कानुनको शासन जस्ता सुशासनका आधारभूत तत्त्वहरूलाई एउटा प्रस्तावनामा नै व्यवस्था गरिएको छ। एउटा स्वतन्त्र संवैधानिक निकायहरूको व्यवस्था छ, मौलिक हक तथा संवैधानिक उपचारको हक छ। त्यसै गरेर आर्थिक कार्यप्रणालीको व्यवस्था छ, अधिकारको बाँडफाँड छ, त्यसै वित्तीय संहिताको प्रावधानहरू छन्, राज्यका नीति निर्देशक सिद्धान्तहरू पनि हामी नेपालको संविधानमा देख्न सक्छौँ। यी चाहिँ के हो त भन्दा नेपालमा सुशासन प्रवर्धनका लागि गरिएका व्यवस्थामध्ये यो संवैधानिक व्यवस्था भयो। त्यसरी अब विधि तथा नीतिगत सिद्धान्तहरूमा हेर्दा चाहिँ सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 र नियमावली 2065 छ, जसमा प्रस्तावनामा के भनेको छ भने जनमुखी, जवाबदेही, पारदर्शी र समावेशी प्रशासनको एउटा परिकल्पना गरिएको छ। त्यो जसमा अझ भित्री अंशहरूमा लेखिएका छन् मन्त्री, मुख्य सचिव, सचिव, विभागीय प्रमुख तथा एउटा कार्यालय प्रमुखको जिम्मेवारी किटान गरिएको छ। नागरिक बडापत्र, गुनासो व्यवस्थापन तथा नोडल अधिकृतको सम्बन्धी व्यवस्था गरिएको छ। एउटा सार्वजनिक सुनवाई, पदीय अब एउटा चाहिँ आचरण सम्बन्धी व्यवस्था छ, घुम्ती सेवा आदि इत्यादि कुराहरूको चाहिँ एउटा चाहिँ व्यवस्था चाहिँ केसमा छ त भन्दा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 छ। त्यसै गरेर भ्रष्टाचार निवारण ऐन 2059 छ हामीसँग, सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064 छ, अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा नियमावली 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074, लेखा परीक्षण ऐन 2075 जस्ता कुराहरू चाहिँ हामीसँग छ। त्यसै गरेर नेपाल सरकारका एउटा कार्य विभाजन नियमावली 2074 पनि छ, सूचनाको हक सम्बन्धी ऐन 2064 तथा नियमावली 2065 छ, प्रदेश र स्थानीय तहहरूको तर्जुमा गरेका आर्थिक कार्यविधिसँग सम्बन्धित एउटा विभिन्न ऐन नियमहरू छन्, आवधिक योजना छ, बजेटको व्यवस्था छ, वार्षिक नीति तथा कार्यक्रमहरूको कुराहरू चाहिँ गरिन्छ। त्यसै गरेर संस्थागत व्यवस्थामा चाहिँ हामी चाहिँ हेर्न सक्छौँ संसद तथा संसदीय समितिहरू छन्, एउटा संवैधानिक आयोगको व्यवस्था गरेको छ, सङ्घ प्रदेश तथा स्थानीय तहका एउटा राजनैतिक तथा प्रशासनिक संरचना छ, राष्ट्रिय सतर्कता केन्द्र छ जो एउटा प्रधानमन्त्रीको अध्यक्षतामा उहाँको निगरानीमा रहन्छ, त्यस्तै नागरिक समाज छ, सुशासन इकाइको व्यवस्था छ, उपभोक्ता समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग, स्वतन्त्र न्यायपालिका, नेपाल प्रहरी तथा सुरक्षा निकायहरू जस्ता संस्थागत व्यवस्था पनि यो सुशासनका लागि एउटा नेपालमा गरिएका व्यवस्थाहरू प्रयासहरू छन्। त्यसै गरी कार्यक्रमगत व्यवस्था हेर्दाखेरि नागरिक शिक्षा तथा सचेतना, एउटा सामाजिक परिचालन, एकद्वार सेवा केन्द्र होइन, त्यस्तै गरी गुनासो सुनाइ संयन्त्रको व्यवस्था भएका छन् भने अनुगमन तथा मूल्याङ्कन प्रणाली, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, तेस्रो पक्षको मूल्याङ्कन, दण्ड र पुरस्कार, हेलो सरकार, नागरिक बडापत्र, कार्यविधि लगायतका विभिन्न क्रियाकलापबाट पारदर्शिता प्रवर्धन गरिएको छ। त्यसै गरेर निजी क्षेत्र, नागरिक समाजसँगको सहकार्य र साझेदारीमा क्रियाकलापहरू, साझेदारी क्रियाकलापहरू सञ्चालन भएका छन्। एउटा सहभागितामूलक योजना र विकासको एउटा चाहिँ अभ्यास गरिएको छ। त्यसै योजना चक्र, सार्वजनिक सेवा वितरण प्रणाली, सार्वजनिक सुनवाई क्षतिपूर्ति सहितको नागरिक बडापत्रको समेत व्यवस्था गरिएको छ। यसरी नेपालमा सुशासनका लागि विभिन्न किसिमका प्रयास गरेका छन्। यस भिडियो हेरिसकेपछि तपाईँहरू सुशासन सम्बन्धी केही जानकारी भएको छ भन्ने कुरा अपेक्षा राखेको छु।